डलरको छेउमा तपाईँको चाहिँ भारतीय र नेपाली रुपियाँ चित भयो। क्लियर छ नि, क्लियर भन्दा पनि क्लियर छ। तपाईँको चाहिँ के छ भन्दाखेरि भोइस किड्सको चाहिँ जजलाई जज भन्दैन, कोच भन्छ। कोच भनेको के हो भन्दाखेरि निर्णय गर्ने होइन, कोच भन्ने चाहिँ सिकाउने हो। उहाँहरूको लेभलबाट निर्णय नै हुँदैन, तर निर्णय के हुन्छ भन्दाखेरि चाहिँ पैसाले नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जसले ज्यादा पैसा खर्च गर्नु सक्छ ऊ नै विनर हो। हेर्नुहोस्,
यो चाहिँ युकेलेले हामीलाई मेलिना म्यामले गिफ्ट दिनुभएको।
ओहो, कस्तो राम्रो गिफ्ट।
र काठमाडौँबाट यो भोइस किड्सबाट उहाँले थुप्रै अनुभवहरू बटुलेर गएको छ है। त्यो नै आयुषको निम्ति ट्रफी हो, त्यो नै आयुषको निम्ति जित हो।
सैया सैया तू जो छूले प्यार से आराम से मर जाऊं।
सबै आमा बाउको मनमा चाहिँ आफ्नो छोरा, उसको परिवारको चाहिँ आफ्नो छोरा आफ्नो नानी चाहिँ विनरै होस् भन्न चाहन्छ र
हो, त्यतिसम्म गइसकेपछि त फिल त भइहाल्छ सबै।
विनरै हुन चाहन्छ। अनि उहाँहरू चाहिँ सहर्ष सहर्ष एकदम हाँसी हाँसी किडनी बेच्नु पनि तयार हुनुहुन्छ होइन, एकदमै क्लियर छ।
फाइनल्सम्म पुग्नु नै मेरो लागि एउटा जित हो। मैले धेरै कुरा सिक्न पाएको छु भोइसको स्टेजबाट, मेलिना म्यामकोबाट, साथीहरूबाट मैले धेरै चिज सिक्न पाएको छु।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र भर्खरै मात्र the voice kids नेपालको फिनाले सकिसकेको छ र एकजनाले चाहिँ अब विनर को नाम पाइसक्नु भएको छ, ट्रफी उचालिसक्नु भएको छ। त्यो बाहेक सबै ट्यालेन्टहरू बराबर नै ट्यालेन्ट हुनुहुन्थ्यो, सबै गीतहरू अति नै मिठो र अझ धेरै रुचाइएको त हाम्रो आयुष लामा दार्जिलिङ खरसाङबाट हुनुहुन्थ्यो र उहाँ पनि अब कोहीभन्दा कोही कम हुनु, कोहीभन्दा कम चाहिँ हुनुहुन्न हाम्रो आयुष लामा पनि। हामीले योभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ र आज पनि कुराकानी गर्नेछौँ। र विशेष चाहिँ आज चाहिँ हाम्रो आयुष लामाको लागि चाहिँ सपोर्ट गर्नको लागि चाहिँ खरसाङबाट नै आउनुभएको हाम्रो अतिथिहरू पनि हुनुहुन्छ र हामीसँग दुईजना अतिथि र आयुष हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ खरसाङ जिटिएको सूचना तथा सांस्कृतिक विभागको कार्यकारी सभासद अनुज थापाज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
त्यसै गरिकन हाम्रो आयुष लामा हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। त्यस्तै गरिकन खरसाङ पञ्चायत समिति कर्माध्यक्ष भक्तिमान तामाङज्यू, हजुरलाई पनि स्वागत छ।
नमस्ते।
हस्, यहाँहरू सम्पूर्णलाई स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
र अब विशेषतः यहाँहरू आयुषको लागि नै त्यत्रो टाढाबाट आउनु भएको छ होइन। म हाम्रो चाहिँ अनुज थापाज्यूबाट नै कुराकानी गर्न चाहेँ। आज नेपालमा हुनुहुन्छ होइन, अहिले नेपालमा पहिला पनि आइ नै रहनुहुन्थ्यो होला होइन, तर यो पटकको एक्सपिरियन्स अलिकति फरक छ। एउटा बच्चालाई तपाईँहरूको स्थानबाट कति धेरै सपोर्ट गरेर होइन, प्रतिनिधित्व गरेर उता खरसाङबाट आउनु भएको छ, अहिले सरलाई कस्तो फिल भइरहेछ?
खासै तपाईँको यो भोइस किड्सको जुन कार्यक्रम गर्नुभयो यसको लागि हामी नेपाल अनि काठमाडौँलाई साधुवाद दिन चाहन्छौँ। अनि नेपाल अथवा काठमाडौँ भन्दाखेरि चाहिँ हाम्रो कलाकारहरूको लागि चाहिँ मलिलो भूमि हो। तपाईँको इतिहास पल्टाएर हेर्दाखेरि हामीले तलको चाहिँ गोपाल योजनदेखिको इतिहासहरू हेर्दाखेरि चाहिँ आजसम्मको तपाईँको चाहिँ उदय सोताङ, मनिला सोताङ, तपाईँको यता कुन्ती मोक्तान, शिलाबहादुर मोक्तानदेखि लिएर चाहिँ हेर्दै हेर्दै आएर चाहिँ आज कर्म ग्याल्छेनहरूसम्मको चाहिँ इतिहास हेर्नु पर्दाखेरि चाहिँ नेपालले चाहिँ तपाईँको चाहिँ हाम्रो कलालाई चाहिँ जहिले पनि सम्वर्धन गरिरहेको छ। किन सम्वर्धन गरेको छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो दार्जिलिङ सानो जग्गा हो, एउटा सानो जग्गा हो। अनि के छ भन्दाखेरि चाहिँ दार्जिलिङको खासैमा हो भने चाहिँ व्यवस्थाको हिसाबले हो भने चाहिँ नेपाल अनि सिक्किमसित कम्पेयर हुँदैन दार्जिलिङको। किन भन्दाखेरि चाहिँ नेपाल एउटा देश हो, सिक्किम एउटा राज्य हो, तर हामी तपाईँको चाहिँ दार्जिलिङ भनेको चाहिँ एउटा भारत इन्डियाको चाहिँ राज्य, इन्डियाको चाहिँ देशभित्रको राज्यको पश्चिम बङ्गाल राज्यको पनि एउटा तपाईँको डिस्ट्रिक्ट मात्रै हो। तरै पनि चाहिँ त्यो डिस्ट्रिक्टले पनि चाहिँ धेरै प्रतिभाहरू जन्माएको छ, त्यो सानो डिस्ट्रिक्टले पनि धेरै प्रतिभाहरू जन्माएको छ। र त्यस कारणले गर्दाखेरि अनि नेपाललाई हामी धन्यवाद दिन्छौँ, काठमाडौँलाई हामी धन्यवाद दिन्छौँ। र हाम्रो आयुष बाबा जो प्रतिभावान छ एकदमै, अहिले कलिला बोट छ होइन, भर्खर उम्रिँदै गरेको, चाँडै नै चाहिँ एउटा विशाल वटवृक्ष बन्ने चाहिँ उसकोमा चाहिँ एउटा त्यो पोटेन्सियल छ, त्यो प्रतिभा छ, कुटकुटको भरिएको छ प्रतिभा। अनि मैले हिजो पनि भनिसकेको थिएँ, यसले तपाईँको चाहिँ यो उहाँको तपाईँको चाहिँ ग्रान्ड फिनाले अघि नै चाहिँ भनिसकेको थिएँ कि अब हार र जित चाहिँ जीवनको रित हो होइन। हार्दाखेरि हाम्रो आयुष हार्दाखेरि पनि आत्तिँदैन, जित्दाखेरि पनि आत्तिँदैन। किन भन्दा कलाकार, सङ्गीतकार, गायक, कलाकारहरू भने जो पनि छ वा चाहिँ मनको मान्छेहरू हो, मनको हृदयको मान्छेहरू। हृदयको मान्छेहरूले कहिले पनि चाहिँ त्यो बाहिरी प्रभावले आडम्बरले चाहिँ प्रभावै गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हार्दा पनि चाहिँ आज आत्तिएको छैन हाम्रो आयुष। अनि तपाईँको चाहिँ म भनि हारके जित्नेवाला बाजीगर हो हाम्रो आयुष। अनि अब हामीले आयुषको चाहिँ अब आयुषको जुन रियालिटी सोमा चाहिँ नेम एन्ड फेम चाहिँ कमायो आयुषले, अब यो आयुषलाई चाहिँ अगाडि चाहिँ उसको चाहिँ भविष्यको लागि के गर्नुपर्छ, हामी जहिले तहिले पनि चाहिँ उहाँसित चाहिँ सहयोगमा छौँ। अनि एउटा कुरा यहाँ तपाईँको च्यानल मार्फत भन्न चाहन्छु, योपालि चाहिँ एकदमै राम्रो अनुभव भयो, एकदमै राम्रो अनुभव भयो। किन भन्दाखेरि चाहिँ यसरी हाम्रो दार्जिलिङबाट चाहिँ एउटा व्यवस्थामा बसेको जिम्मेवार मान्छे आएको चाहिँ यो यस्तो ठुलो मञ्चमा आएको फर्स्ट टाइम अरे। र सिक्किम र दार्जिलिङले चाहिँ तपाईँको सिक्किम र दार्जिलिङले अरू जग्गाको म जान्दिनँ, तर सिक्किम र दार्जिलिङले चाहिँ तपाईँको चाहिँ राजनीतिक रूपमा पनि चाहिँ कलाकारहरूलाई चाहिँ जहिले तहिले पनि चाहिँ सहयोगी हात बढाइरहेको हुन्छ। र यो अनुभव एकदम विराट अनुभव भयो। अनि यो मेरो जीवनको एउटा रमाइलो दिन बनेर चाहिँ एउटा चाहिँ मेरो जीवनको के भन्छ चाहिँ पन्नामा चाहिँ एकदमै चाहिँ सुनौलो अक्षरले लेखिनेछ।
हजुर। आयुष, कस्तो अब अपेक्षा त थियो नि, होप त थियो होइन, तर अहिले कस्तो फिल गरिरहनु भएको छ त? हिजो फिनाले सकियो, साथीले ट्रफी लानुभयो होइन, तथापि पनि तपाईँहरू पनि सबै विनर नै हो हुनको लागि चाहिँ, तथापि पनि कस्तो फिल गरिरहनु भएको छ अहिले?
अहिले मलाई एकदमै राम्रो नै फिल भइरहेको छ, किनभने यो म फाइनलसम्म पुग्नु नै मेरो लागि एउटा जित हो। मैले धेरै कुरा सिक्न पाएको छु भोइसको स्टेजबाट, मेलिना म्यामकोबाट, साथीहरूबाट मैले धेरै चिज सिक्न पाएको छु।
ओके, हातमा के बोक्नु भएको थियो हजुरले?
यो चाहिँ युकेलेले हामीलाई मेलिना म्यामले गिफ्ट दिनुभएको।
ओहो, कस्तो राम्रो गिफ्ट। कहिले गर्नुभयो त उहाँले गिफ्ट?
फाइनलको एक दिन पहिला।
ए ओके, सबैलाई दिनुभयो?
सबैलाई।
ओहो, कति खुसी हुनुभयो होला है त।
धेरै खुसी लाग्यो।
ओके है, अब फिनाले सक्यो, आज त फ्री भइरहेछ गीतको होइन, गीतको प्र्याक्टिस पनि गर्नु परेको छैन है, अलिकति फ्री भएर उडाउँ उडाउँ जस्तो त लागेको छ कि छैन?
लागिरहेको छ।
लागेको छ है, अलिक कामहरू कम भयो नि त होइन। ओके, अनि कस्तो तपाईँ लास्ट टाइमसम्म चाहिँ ट्रफी चाहिँ कसले उचाल्छ जस्तो फिल भइरहेको थियो?
ट्रफी कसले उचाल्छ भन्ने त त्यो त थाहा थिएन मलाई। लास्टमा अनुया भन्दा चाहिँ सब खुसी नै भयो, बाँकीको रेस्ट अफ the 7जना। अनि डिजर्भिङै थियो अनुया साँच्चै।
ओके, जब सक्यो फिनाले सक्यो है, अनि बाहिर आएर कुराकानी भयो होला नि त साथीहरूसँग, के कुराकानी भयो? के साथीहरूसँग भेटै भएन?
अनि साथीहरूसँग भेट भयो, अनि सो साथीहरूलाई मैले कङ्ग्रेचुलेसन्स भने, साथीहरूले मलाई पनि कङ्ग्रेचुलेसन्स भन्यो।
कोही रुनु भएन कि को रुनु भयो हिजो?
कोही रुनु त भएन।
कोही रुनु भएन है, सबैजना स्ट्रङ हुनुहुन्छ है, कस्तो राम्रो कुरा।
हजुर।
ओके, अब हामी अहिले आयुषको गीत पनि सुन्छौँ। म हाम्रो भक्तिमान सरतर्फ जान चाहन्छु। सरको पनि एक्सपिरियन्स अब आयुषको लागि नै त्यत्रो टाढाबाट आउनु भएको छ, कस्तो लागिरहेछ? अब एक हिसाबले विनर त सबैजना हो, तथापि ट्रफी नउचाल्दाको अवस्थामा होइन, कत्रो आशा लिएर पनि आउनु भएको थियो होला, अहिले कस्तो महसुस भइरहेछ हजुरलाई?
नमस्कार। सर्वप्रथम भोइस किड्स आयोजना गर्नुभएका आयोजक समितिलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण हामीलाई एउटा जुन एउटा व्यवस्था चलाएर बसिरहेको छ यहाँदेखि छिमेकी राष्ट्रको एउटा दार्जिलिङ क्षेत्रमा है, हामीलाई पनि एउटा आयुषको गार्जेनको रूपमा हामीलाई जुन निम्तो गरिदिनु भयो यो कार्यक्रममा, यति ठुलो कार्यक्रम, प्रतिष्ठित यो कार्यक्रम है, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले आयुषको निम्ति जे जति गर्नु छ है गरेको थियौँ र त्यहाँ जति बेला कार्यक्रम गृहभित्र हामी प्रवेश गऱ्यौँ र आठैजना फाइनलिस्टहरूको गीत सुन्यौँ र सबैको एकदमै राम्रो लाग्यो र अवश्य हामीले ट्रफी हत्याउन सकेन आयुषले र कार्यक्रम अन्त भइसकेपछि र आयुषसँग हामीले कुरा गऱ्यौँ र आयुषसँग बातचित गऱ्यौँ र त्यति ठुलो एउटा कार्यक्रमको त्यति एउटा नामी प्रसिद्ध गायककारहरू उहाँहरू कोच हुनुहुन्थ्यो है। उहाँहरूसँग जुन आयुषले एउटा मिठो उहाँले अनुभव बटुल्यो र आज उहाँ भोलि सायदै दार्जिलिङ फर्किन्छ होला र काठमाडौँबाट यो भोइस किड्सबाट उहाँले थुप्रै अनुभवहरू बटुलेर गएको छ है। त्यो नै आयुषको निम्ति ट्रफी हो, त्यो नै आयुषको निम्ति जित हो। यो अनुभवहरूले नै भविष्यमा अझ यो साङ्गीतिक गोरेटोमा हिँड्न उहाँलाई अझ सिकाउँछ, हामीले त्यही नै सम्झेको छौँ। र यति मात्र होइन, आयुष नानीले यहाँनिर तीनवटा गीतमा अलरेडी भाग लिइसकेको छ। ती तीनवटा गीतहरू अब केही दिनमा नै रिलिज हुनेवाला छ। त्यस्तो जुन मिठो मिठो क्षणहरू छ, यसले नै हामी आयुष हारे पनि हामीलाई आयुषले जितेको भान भइरहेको छ हामीलाई।
अनुज सर, अब कस्तो छ त यो, तपाईँहरूलाई सन्तुष्ट भयो कि भएन? अब भोटको हिसाबले त अब अनलिमिटेड होइन, जसले जति सक्छ त्यति नै भन्ने हो यसको फर्मेट त। अब तपाईँहरूले पनि सकेसम्म त्यत्रो आफ्नो ठाउँबाट चाहिँ अब प्रतिनिधित्व गरेर आउनु भएको थियो होइन, कतिको सन्तुष्ट हुनुहुन्छ यो रिजल्टबाट तपाईँ?
मैले पहिला पनि तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ मञ्चमा नै एउटा तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमको मञ्चबाट नै चाहिँ एउटा कुरा भनिसकेको थिएँ, स्पिचमा भनिसकेको थिएँ कि नेपालको रियालिटी सो सुरु हुँदाखेरि चाहिँ मलाई डर लाग्नु थाल्छ होइन, भित्रबाट नै डर लाग्नु थाल्छ।
हजुर।
वेयरएज तपाईँको चाहिँ इन्डियन रियालिटी सोमा चाहिँ त्यस्तो डर हुँदैन, बुझ्नुभयो त। किन भन्दाखेरि चाहिँ नेपालको रियालिटी सोमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यो भोटिङ चाहिँ यस्तो डरलाग्दो प्रकारको चाहिँ छ प्रचार, बुझ्नुभयो त। अनि तपाईँको हामी अघि नै भनिहाल्यौँ, हामी एउटा तपाईँको चाहिँ देशभित्रको चाहिँ एउटा राज्यको पनि एउटा डिस्ट्रिक्ट हो, सानो डिस्ट्रिक्ट हो, तर त्यो डिस्ट्रिक्टले पनि एउटा सानो डिस्ट्रिक्टको व्यवस्था चलाउने मान्छे हो। तर डिस्ट्रिक्टले पनि चाहिँ तपाईँको चाहिँ राज्य र तपाईँको चाहिँ राज्य सिक्किम जस्तो राज्य र तपाईँको नेपाल जस्तो राष्ट्रसित चाहिँ प्रतिस्पर्धा गरिरहेको छ हरेक कुरामा। अनि तपाईँको चाहिँ हरेक कुरामा प्रतिस्पर्धा गरिरहेको छ। र सिक्किम सरकारको अस्तिको पहिला पहिलाको चाहिँ ट्र्याक रेकर्ड हेर्दाखेरि सिक्किम सरकारले चाहिँ यथेष्ट सहयोग गरेको थियो तपाईँको उहाँहरूको प्रतियोगीहरूलाई। अनि हाम्रो सरकारमा चाहिँ हाम्रो व्यवस्थामा चाहिँ त्यो प्रकारले चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने एउटा क्षमता छैन सरकारी लेभलबाट। तर अहिले हामीले जति पनि चाहिँ अहिले चाहिँ अब आयुषलाई होस्, चाहे आयुष मात्रै होइन, धेरैजना छ तपाईँको चाहिँ हाम्रो अस्मिकहरू भयो, धेरैजना नानीहरू छ, नानीहरू रियालिटी सोमा चाहिँ भाग लिनेहरूलाई चाहिँ केही न केही कन्ट्रिब्युसन हाम्रो पाइरहेको छ। त्यो कन्ट्रिब्युसन चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सरकारी लेभल व्यवस्था लेभलबाट होइन, तर व्यक्तिगत लेभलबाट। अनि खाऊ भने दिनभरि शिकार, नखाऊ भने कान्छा बाउको अनुहार भनेको जस्तो हुन्छ हाम्रो चाहिँ क्या। अब तपाईँको के छ भन्दाखेरि चाहिँ हामी व्यवस्थामा बसेको, हामी अहोदामा बसेको मान्छेलाई अहोदामा बसेको आशा गर्छ मान्छेले होइन, आशा गरेर उहाँहरूलाई एप्रोच गर्छ, भन्छ, सहयोग माग्छ। अनि सहयोग माग्छ र हाम्रो पनि कर्तव्य हुन्छ, बाध्यता हो हाम्रो, बुझ्नुभयो त, हाम्रो पनि कर्तव्य हो। तर के छ भन्दाखेरि चाहिँ त्यो प्रकारले चाहिँ सरकारी लेभलबाट चाहिँ सहुलियत दिन सक्दैन र त्यो व्यक्तिगत लेभलबाट सहयोग गर्नु पर्दाखेरि चाहिँ धेरै धेरै समस्याहरू हुन्छ। तर त्यो समस्याहरू हुँदा हुँदा पनि चाहिँ हामीले सहयोग गरिरहेका छौँ। र यही सन्दर्भमा भन्न पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्लियर छ नि, क्लियर भन्दा पनि क्लियर छ। तपाईँको चाहिँ के छ भन्दाखेरि भोइस किड्सको चाहिँ जजलाई जज भन्दैन, कोच भन्छ। कोच भनेको के हो भन्दाखेरि निर्णय गर्ने होइन, कोच भनेको चाहिँ सिकाउने हो होइन, कोच भनेको चाहिँ सिकाउने हो, जज भनेको निर्णय गर्ने हो। उहाँहरूको लेभलबाट निर्णय नै हुँदैन, तर निर्णय के हुन्छ भन्दाखेरि चाहिँ पैसाले नै हुन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ जसले ज्यादा पैसा खर्च गर्नु सक्छ ऊ नै विनर हो। हेर्नुहोस्, बुझ्नुभयो त, जसले पैसा ज्यादा खर्च गर्छ ऊ नै विनर। अनि मैले हिजो पनि भनेको थिएँ, हुनु त यो रिलेभेन्ट हो कि होइन, म हुनुसक्छ कि सक्दैन, मैले भनेको गलत पनि हुनसक्छ। मैले आयुष हार्नु बित्तिकै आयुषको चाहिँ त्यो रिजल्ट, मतलब यो रिजल्ट सक्नु बित्तिकै मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ डलरको छेउमा तपाईँको चाहिँ भारतीय र नेपाली रुपियाँ चित भयो भनेर चाहिँ भनेको थिएँ मैले क्या हिजो, बुझ्नुभयो त।
आइसकेपछि।
डलरले चित बनायो भने अमेरिकाको नानीले जित्यो। अन्त त्यस कारणले गर्दा चाहिँ यो रियालिटी सोले चाहिँ के भन्छ, मानसिक प्रताडना पनि दिँदो रहेछ घरको मान्छेलाई, घरको परिवारलाई भयो। अनि इभन तपाईँको प्रतियोगिता पनि प्रताडना दिन्छ एकदमै चाहिँ त्यो साइकोलोजिकल चाहिँ तपाईँको चाहिँ एउटा बिमारी बनाउँछ जस्तो चाहिँ मलाई लागेको छ यो। कि अब जस्तो के छ भन्दाखेरि चाहिँ निर्णय यदि जनताको निर्णय ठिकै छ, जननिर्णयले नै चाहिँ निर्णय गर्छ भनेपछि चाहिँ त्यो निर्णयमा चाहिँ पैसा चाहिँ बिचमा चाहिँ आउनु हुन्थेन खासमा चाहिँ तपाईँको, बुझ्नुभयो त। र त्यस कारणले गर्दाखेरि चाहिँ धेरै प्रतिभाहरूमा चाहिँ त्यसले फ्रस्ट्रेसन पनि आउनु थाल्छ। तर हाम्रो आयुष फ्रस्ट्रेसन हुँदैन, किनभने हामी साथ छौँ आयुषको। अब साङ्गीतिक यात्रामा हामी जहिले पनि आयुषसित चाहिँ हामी साथमा छौँ। अब इन्डियन रियालिटी सोहरूमा पनि चाहिँ आयुषलाई प्रिपेयर गरेर चाहिँ हामी मुम्बई अथवा कलकत्ता पुर्याउने जिम्मा चाहिँ हाम्रो हजुर।
ए हजुर। भनेपछि तपाईँले भन्नुभयो हिजो डलरले जित्यो नेपाली र भारतीय रुपैयाँलाई भनेर तपाईँले भन्नुभयो होइन?
हजुर हजुर,
तर अब इनकेस आयुषले जितेको भए अब भारतीय रुपैयाँले जित्यो भन्ने पनि ट्याग आउँथ्यो होला नि तपाईँले भनेको जस्तो।
होइन होइन होइन, इन्डियाले जितेको अस्तिको पालि त्यो नानीले हाम्रो स्पन्दनले जितेको कुरा बुझ्नुभयो त।
हो हो।
स्पन्दनले जिते, स्पन्दन होइन, स्पन्दनले चाहिँ बिजन भएको, स्पन्दनले जितेको, बुझ्नुभयो त।
हो स्पन्दन।
त्यति बेला अमेरिकन डलर थिएन प्रतियोगितामा क्या, बुझ्नुभयो त, भारतीय रुपियाँले नै जितेको हो, बुझ्नुभयो त। अब यस्तो छ नि, कस्तो छ भन्दाखेरि तपाईँको मैले नेपालमा आएर देखेँ यो रियालिटी सोमा दोकानहरूतिर पनि चाहिँ हेरेँ, यो रियालिटी सोमा त्यति साह्रो उहाँहरूकोमा चाहिँ असर छैन, सामान्य छ उहाँहरूको। तर हाम्रोतिर त पर्व जस्तै छ, दसैँ जस्तो दसैँ छ। एकजना नानी चाहिँ तपाईँको चाहिँ रियालिटी सोमा गयो भने चाहिँ दसैँ जस्तो हुन्छ तपाईँको चाहिँ, यस्तो तपाईँको चाहिँ चोकहरूतिर चाहिँ साङ्गीतिक कार्यक्रममा चाहिँ फ्यान क्लब खोलेर त्यहाँ डोनेसनहरू उठाएर होइन, सहयोगहरू मागेर एकदमै चाहिँ तपाईँको चाहिँ के पर्वै जस्तो छ हुन्छ, बुझ्नुभयो त। अन्त चोक चोकमा गएर चाहिँ अन्त त्यस कारणले गर्दाखेरि चाहिँ त्यो प्रकारले चाहिँ सबैको कन्ट्रिब्युसन के छ भने चाहिँ हाम्रो नानीले जित्नुपर्छ, यो प्रतिभाले चाहिँ जित्नुपर्छ भनेर चाहिँ त्यो हामीले डोनेसन उठाएर नै हाम्रो व्यक्तिगत लेभलबाट मैले हाम्रो भक्तिमानज्यूले हामीले व्यक्तिगत लेभल धेरैजना त्यस्ता मान्छेहरू पनि छ, व्यक्तिगत लेभलबाट चाहिँ हामीले सहयोग गर्दा गर्दै पनि चाहिँ हाम्रो जनसाधारणले पनि चाहिँ सहयोग गरेका छन्। अनि ती जनसाधारण जो सहयोगीहरूलाई चाहिँ आयुषको तर्फबाट चाहिँ हामी सम्पूर्णलाई चाहिँ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
हजुर, भनेपछि त्यहाँनिर चाहिँ पर्व जस्तै हुन्छ भनेपछि रकम पनि निकै नै कलेक्सन गर्नु भएको थियो होला।
हजुर,
लगभग कति जति हाल्नुभयो त तपाईँहरूले?
त्यो चाहिँ तपाईँको फ्यान क्लबलाई थाहा छ, बुझ्नुभयो त। हामी त्योसित छैन, हामी तपाईँको के छ भन्दाखेरि चाहिँ त्यो फ्यान क्लब दिँदैछ, हामीसित रिलेटेड छैन। हामी चाहिँ एउटा व्यवस्थामा बस्ने भएको हुनाले चाहिँ हाम्रो कर्तव्य हुन्छ, त्यो कर्तव्य बाध्यताले जन्मेको कर्तव्य हो। बाध्यताले जन्मेको कर्तव्य भएको कारणले गर्दाखेरि चाहिँ हामीले आयुषलाई चाहिँ गर्ने सहयोग हामीले चाहिँ गरिरहेको छौँ होइन। तर एउटा फ्यान क्लब छ, आयुष फ्यान क्लब भन्ने चाहिँ एउटा कमिटी छ। त्यो कमिटीमा तपाईँको चाहिँ हाम्रो रूपेश, सङ्गीतकार रूपेशहरू हुनुहुन्छ, रूपेश रसाइली उहाँको एउटा खरसाङको नामी सङ्गीतकार हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा टिम छ। उहाँहरूले चाहिँ धेरै पैसा हाल्यो भन्दैछ, त्यो हाल्यो भन्दैछ। अब त्यसको त्यो पनि सायद उहाँहरूले सार्वजनिक गर्नुहुन्छ होला।
अब सार्वजनिक हुन्छ, उता गएपछि सबै क्लियर नै हुन्छ कति उठ्यो के कति चाहिँ दियो भन्ने कुराहरू चाहिँ होइन।
हजुर हजुर हजुर,
अब यो लास्ट टाइमतिर चाहिँ अब कति कन्टेस्टेन्टहरूको गार्जियन प्यारेन्ट्सहरूले चाहिँ यति पैसा हाल्दा पनि अब जित्न सकिएन भन्ने खालको कहीँ कतै चाहिँ रिग्रेट गरिदिएको पनि सुनिन्छ होइन? त्यस्तो महसुस चाहिँ भएको छ कि छैन यहाँहरूलाई?
यस्तो छ तपाईँको कुरा के छ भन्दाखेरि या विशेष म हाम्रो अघि नै भने चाहिँ यो हाम्रो चाहिँ तपाईँको सहयोग गर्ने चाहिँ हाम्रो बाध्यता हो। हेर्नुहोस्, हाँसी खुसी चाहिँ होइन, हेर्नुहोस् क्लियर छ कुरा। किनभने मैले आयुषलाई भने पनि आयुषको आमाले मलाई एप्रोच गर्दाखेरि पनि चाहिँ भने हामीले जति आयुषलाई सहयोग गर्नुपर्ने चाहिँ सहयोग गरौँ। फेरि हिजो बिहान पनि त्यहाँ भोट हालौँ भनेर भन्नुभएको थियो, सर यसो यसो गरौँ अन्त भोट हालौँ भनेर भनेको थियो। अन्त मैले उहाँलाई सम्झाएँ, बरु आयुषलाई हामी एल्बमहरू बनाइदिन्छौँ, आयुषको चाहिँ साङ्गीतिक यात्रा अगाडि बढोस्, आयुषलाई अझै उसलाई चाहिँ अलिकति एउटा प्लेटफर्म दिन्छौँ होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ अब किनेर गर्ने चाहिँ किनेर चाहिँ प्रतियोगिता नजितौँ, प्रतिभाले जितौँ, प्रतिभाले नै जितौँ भन्ने खालको चाहिँ उहाँलाई चाहिँ सबै आमा बाउको मनमा चाहिँ आफ्नो छोरा, उसको परिवारको चाहिँ आफ्नो छोरा आफ्नो नानी चाहिँ विनरै होस् भन्न चाहन्छ र
हो, त्यतिसम्म गइसकेपछि त फिल त भइहाल्छ सबै।
विनरै हुन चाहन्छ। अनि उहाँहरू चाहिँ सहर्ष सहर्ष एकदम हाँसी हाँसी किडनी बेच्नु पनि तयार हुनुहुन्छ होइन, एकदमै क्लियर छ, किडनी बेच्नु पनि तयार हुनुहुन्छ। यो अवस्थासम्म पुगाउँदो रहेछ। त्यो साइकोलोजिकल हेरेको मैले क्या त उहाँहरूको मानसिक स्थितिहरू हेरेको मैले धेरै तपाईँको चाहिँ पहिला पनि चाहिँ हाम्रो अस्मिक खवास भन्ने नानी, उसको आमा आएको थियो मिन्साङ, मलाई यहीँबाट काठमाडौँबाटै फोन गरेको थियो।
अँ अँ
उहाँहरूको मानसिकता हुन्छ नि, मेन्टल स्ट्याटस चाहिँ यस्तो डरलाग्दो हुन्छ कि अब उहाँहरूले चाहिँ साँच्चै नै मेरो नानीलाई, यो नानीको प्रतिभा छ, यो नानी यो जग्गामा पुग्नैपर्छ, यो नानीले विनर हुनैपर्छ भनेर उहाँलाई केही चाहिएन, फेरि त्यो प्राइज पनि चाहिएन, बुझ्नुभयो त, नानी चाहिँ विजेता बनोस् भन्ने मात्रै हो। अनि त्यो विजेता बनाउनको लागि चाहिँ उहाँहरूले चाहिँ यस्तो रियालिटीहरूसम्म, यो मैले अपवाद यही रियालिटी सो मात्रै भनेको छैन, धेरैवटा रियालिटी सोहरूमा हेरेँ, बुझ्नुभयो त, धेरैवटा हाम्रोतिर पनि कतिवटा रियालिटी सोहरू हुन्छ तपाईँको, कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यस्तो यो खल्ती एप्सहरू हुँदैन हाम्रो चाहिँ, तर एकताल भोट गर्दै 25 रुपियाँ जाने एउटा भोट गर्दाखेरि, बुझ्नुभयो त, 25 रुपियाँ 30 रुपियाँ जाने भन्छ, पैसा कलेक्सन गरेर त्यो पैसाले चाहिँ उहाँहरूले अर्गनाइज गरिरहेको हुन्छ।
अँ
अनि त्यस कारणले गर्दाखेरि
भन्नुको मतलब उतातिर हुने जस्तै यो जस्तो रियालिटी सोहरूमा चाहिँ लिमिट हुन्छ भोट गर्ने सिस्टम?
सानो लेभलमा तपाईँको त्यो सानो लेभलमा बुझ्नुभयो त, एउटा सानो लेभलमा यस्तो ठुलो इन्टरनेसनल होइन, बुझ्नुभयो त। तर हामीले हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, हामी जुन प्रशासनमा बसेको छौँ, मैले यहाँको सेटअपलाई हेरेँ, यहाँको हाम्रो धेरै टिभी च्यानलको चाहिँ हाम्रो के भन्छ चाहिँ डाइरेक्टर जेनरल म्यानेजरहरूसित मैले कुरा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले पनि एउटा सोच चाहिँ बनाएको छौँ। हेर्नुहोस्, हामीले पनि त्यहाँ त्यो लेभलमा चाहिँ हाम्रो जिटिए लेभलमा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लेभलमा चाहिँ एउटा तपाईँको चाहिँ सङ्गीतलाई नै सम्वर्धन गर्ने, बिजनेस गर्ने होइन, तर सङ्गीतलाई नै सम्वर्धन गर्ने खालको चाहिँ एउटा रियालिटी सो जस्तो यस्तो रियालिटी सो नभनौँ, गायन प्रतियोगिता, सङ्गीत प्रतियोगिता चाहिँ गर्ने सोच बनाएको छ। हुनु त सानो लेभलमा हुन्छ तपाईँको, तर यो विराट लेभलमा जुन यो तपाईँको चाहिँ हाम्रो यो भोइस के भन्छ भोइस जस्तो चाहिँ जुन भोइस किड्सहरू जस्तो चाहिँ विराट लेभलमा हुन्छ नि, त्यो लेभलमा चाहिँ हाम्रो ठाउँमा भएको छैन।
भोइस किड्सको।
तर हामीले एउटा सोच बनाएका छौँ र अब चाँडै नै चाहिँ त्यसको चाहिँ कार्यरूपमा परिणत गर्ने चाहिँ सोच मात्रै बनाएको छौँ। फेरि हामी गर्छौँ भनेर चाहिँ भनेको छौँ न फेरि बुझ्नुभयो त, तर सोच बनाएको छौँ, त्यो सोचलाई चाहिँ साकार रूप हामीले चाहिँ बनाउनेछौँ भन्ने चाहिँ मेरो मनमा एउटा विश्वास पनि छ।
ए ओके, तपाईँहरू पनि त्यसको तयारीमा हुनुहुन्छ भनेपछि त्यहाँ तयारी गर्ने विचार छ।
हजुर, तयारी गर्ने एउटा अहिले दिमागमा विचार मात्रै छ तपाईँको, त्यो विचार इभन टेबलसम्म पनि आइसकेको छैन तपाईँको।
ए ए हजुर हजुर, त्यो पनि राम्रै कुरा हो होइन। धेरै बालबालिकाहरू अब प्रतिभावान हुन्छन् होइन, एउटा उम्रले एउटा मलजल गर्ने उहाँहरूलाई पनि अवसर मिल्छ होइन।
हजुर हजुर हजुर,
ओके, अब आयुष एउटा गीत सुनाउनु त, जस्तै त्योभन्दा अगाडि चाहिँ जस्तै उहाँहरू आउनु भएको छ हजुरलाई सपोर्ट गर्नु, उता खरसाङको त लिडरहरू आइपुग्नु भएछ, यो त चान्चुने कुरा होइन तपाईँको लागि, के भन्नुहुन्छ, कस्तो फिल गरिरहनु भएको छ?
म सबैलाई thank you भन्न चाहन्छु। Special thanks to Anush uncle अनि भक्तिमान आसिङ। उहाँले गर्दा नै, उहाँको सपोर्टले म फाइनल राउन्डसम्म पुग्न सफल भएँ। अनि उहाँलाई मात्रै होइन, खरसाङमा जतिजना मेरो मामा, मेरो मेन्टर, दिदी जतिजनाले पनि धेरै मिहिनेत गरिराख्नु भएको छ, उहाँलाई म अझै thank you भन्न चाहन्छु। अनि दार्जीलिङ खरसाङ मात्रै होइन, नेपालमा पनि नाइटिङ्गेल स्कुलको प्रिन्सिपल रञ्जना आन्टीलाई पनि म thank you भन्न चाहन्छु, किनभने उहाँले पुरा सपोर्ट गर्नुभएको छ अनि उहाँ सो पनि हेरिदिन आइदिनु भएको थियो हिजो।
ओहो, ओके, अब आयुष एउटा गीत सुनाउन त है, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
तिमी मलाई भन तिम्रो मनमा को छ, तिमी लाज नमानी मलाई पनि सोध, मेरो मनमा तिमी छौ, तिम्रो मनमा को, मेरो मनमा तिमी छौ, तिम्रो मनमा म। Thank you.
Wow, nice. Okay, ओके सर, अब उहाँको त उहाँले धेरै कुराहरू गर्नुभयो, जस्तै यो रियालिटी सोहरू अलिक चित्त बुझ्दो छैन, तपाईँलाई के लाग्छ? अलिकति अब कतिले यो लिमिटै छैन पैसा हाल्ने भन्ने कुराहरू गर्नुहुन्छ होइन, अब हुन त यहाँसम्म आउनु पनि भएको छ होइन, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
खासमा अब अहिले यो जुन चाहिँ रियालिटी सोको भनौँ भोइस किड्सको रिजल्ट सुनाइसकेपछि हामीले अहिले आएर यो जुन प्रक्रिया छ उहाँहरूको यो जजमेन्ट गर्ने भोटिङद्वारा, यसलाई हामी असन्तुष्टि जाहेर गर्न पनि सक्दैनौँ। कारण जति बेला नानीले भोइस किड्समा एन्ट्री गरिसकेपछि त्यो अगुवाई नै, त्यो अगाडि नै हामीलाई एउटा उहाँहरूको एग्रिमेन्ट, सम्झौता र नियम कानुनी कैदा सबै कुरो बुझाइसकेपछि त्यो क्राइटेरियाभित्र नै हामी जानुपर्ने भएकोले गर्दाखेरि आज भारतीय रुपियाँमा हामी जति पैसा कलेक्सन गर्छौँ त्योभन्दा बढी नेपालमा है, भनेपछि अन्य देशहरूमा अझ यसको भ्यालुएसन ज्यादा हुन्छ है। र त्यसले गर्दा पनि अब भोट अघि नै भनिहाल्नु भयो कि निर्णायक चाहिँ जनता नै है, जसले चाहिँ भोटर्सहरू छ भोट गरिदिनु भयो उहाँहरू नै निर्णायक हुन् है। उहाँ जसले कोचले उहाँहरूलाई यति राम्रो ज्ञान सिकायो, सङ्गीतको ज्ञानहरू सिकायो नानीहरूलाई, र यी नानीहरूले सबैले नै एउटा ज्ञान बटुलेर गयो यहाँबाट भोइस किड्सबाट। त्यो ज्ञान लिएर गएपछि त्यो ज्ञानले उहाँहरू एउटा अघिल्लो त्यो साङ्गीतिक गोरेटोमा हिँड्नलाई धेरै सुविधा परेको छ। एउटा कहिले कसैले चोरेर लानु नसक्ने, त्यो कसैले चोरेर लानु नसक्ने उहाँहरूकोमा जुन ज्ञान हालिदिनु भएको छ त्यो चाहिँ अमूल्य धन हो र त्यो चाहिँ ठुलो एउटा हाम्रो लागि ट्रफी हो, नानीहरूको लागि ट्रफी हो। त्यो हामीले जित्न सक्यौँ र हामी त्यसमा एउटा सन्तुष्ट, एकदमै सन्तुष्टि छौँ। र यो जुन भोटिङ गर्ने एउटा क्राइटेरिया छ, हामीलाई अघिबाटै सम्झाए बुझाएपछि पछि आएर हामीले यो भएन, ठिक भएन त्यो भन्न पनि मिल्दैन है। र अलिकति जुन यो रुपियाँको भ्यालुएसनले गर्दाखेरि पनि हामीलाई जस्तो अमेरिकाबाट नानी जो विनर हुनुहुन्छ है, उहाँलाई जति पनि भोट गरिदिनु भयो उहाँहरूले पनि हामी जस्तै एउटा फ्यान क्लब बनियो होला, फ्यान क्लब बनिएर भोटिङको निम्ति अपिल गर्यो होला र उहाँहरूले $1 र नेपाली 1 रुपियाँसँग त तुलना धेरै नै फरक आइहाल्छ है।
मिल्दैन, धेरै नै हुन्छ, धेरै फरक।
त्यसैले पनि आज केही कतै एउटा रिजल्ट हुनुमा असन्तुष्टि जाहेर अन्य कतिजना कन्टेस्टेन्ट फाइनलिस्टहरूको गार्जेनहरूले असन्तुष्टि जाहेर गर्यो होला, तर म भन्छु है, नानीहरूले जुन ज्ञान लिएर गएको छ त्यो नै अमूल्य धन हो, अमूल्य ट्रफी हो, त्यो कसैले चोरेर लानु पनि नसक्ने हो। यसमा हामी सन्तुष्टि जाहेर गर्नुपर्छ।
हजुर सर, कति हुनुहुन्छ तपाईँहरूको ठाउँतिर? तामाङ बस्ती नै होला?
विशेष गरी हाम्रो दार्जिलिङ जिल्लामा
हजुर।
महकुमा महकुमा जस्तो दार्जिलिङ महकुमा, खरसाङ महकुमा छन् है, र हामी पऱ्यौँ खरसाङ महकुमाबाट है। र खरसाङमा चाहिँ हाइएस्ट तामाङ जाति नै छ भनेदेखिलाई दार्जिलिङमा चाहिँ राईहरू र सेकेन्डमा तामाङ छ, हाइएस्ट नै छ।
ए हजुर, नेपालमा आफन्त नातेदारहरू त हुनुहुन्छ होला सायद।
हजुर, आफन्तहरू हुनुहुन्छ, तर अहिले हामीसँग समय नभएकोले गर्दा अनि धरानतिर नै हुनुहुन्छ आफन्तहरू है, र भेट्न त पाइएन। अहिले हामी काठमाडौँमा छौँ र पनि हामीले फोन गरेर सबैलाई एउटा भोटिङको लागि पनि हामीले भनेको थियौँ, उहाँहरूले पनि गरिदिनु भयो। र विशेष हाम्रो यहाँ नाइटिङ्गल्स स्कुलका प्रिन्सिपल म्याडम रञ्जना प्रधान है, उहाँसँग हामी सँगै खेलिहिँडेको साथीभाइ एउटै गाउँको, र उहाँलाई हामीले भन्दा उहाँले धेरै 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 उहाँले सहायता गरिदिनु भयो नानीलाई। उहाँलाई म यसै च्यानल मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर अनुज सर, अब नेपाल र तपाईँहरूको स्थानको नेपालीहरूको अलिक भिन्नता चाहिँ के के रहेछ, के लाग्छ तपाईँलाई?
कुरा के छ भन्दाखेरि खासमा ओरिजिन हेर्दाखेरि चाहिँ एउटा कुरा के छ भने चाहिँ राजनीतिक रूपमा भन्न पर्दाखेरि तपाईँको चाहिँ के छ, राजनीतिक रूपमा भन्न पर्दाखेरि चाहिँ भारतीय नेपालीहरू, हामी भारतीयहरूलाई चाहिँ नेपाली भन्दैनौँ, हामी भारतीय गोर्खा भन्छौँ। किन भन्दाखेरि चाहिँ त्यो अस्तित्वको सङ्कट छ हामीलाई। कसरी अस्तित्वको सङ्कट छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भारतभित्र सिक्किम एउटा राज्य हो होइन, तर त्यो सिक्किम राज्यलाई पनि चाहिँ हामीले सिक्किम पनि चाहिँ हाम्रो नेपाली अथवा गोर्खा बाहुल इलाका हुँदाहुँदै पनि चाहिँ हाम्रै नेपाली भाषी गोर्खाहरूको चाहिँ एउटा राज्य चाहिँ भारतमा होस् र त्यसले चाहिँ एउटा हाम्रो भारतीयताको परिचय बोकोस् भन्ने चाहिँ हाम्रो एउटा धारणा छ। अनि त्यो धारणा छ र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो धारणाले गर्दा चाहिँ धेरै आन्दोलन पनि भयो, गोर्खाल्यान्डको आन्दोलन भयो, गोर्खाल्यान्डको आन्दोलन भयो, हजुर, गोर्खाल्यान्डको आन्दोलन भयो।
हो, गोर्खाल्यान्डको आन्दोलन धेरै भयो।
अनि भारतमा कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो अवस्था चाहिँ के छ भन्दाखेरि चाहिँ भारतमा हाम्रो अवस्था कस्तो, दिल्ली, बम्बई, कलकत्तातिर जाँदाखेरि चाहिँ अवस्था कस्तो छ भन्दाखेरि हामी भारतीय होइनौँ, नेपाल से भन्ने खालको चाहिँ एउटा त्यो एउटा तितो अनुभव छ नेपाल से। हामी भारतीय हुँदै हुँदै पनि चाहिँ भारतीयहरूले नै पनि चाहिँ हामीलाई चाहिँ नेपालबाट आएको भनेर भन्छ, त्यो तितो अनुभव छ। अनि नेपालले पनि हामीलाई मधेसे भन्छ फेरि, होइन? भारतले चाहिँ तपाईँको चाहिँ नेपाल से भन्छ, नेपालले पनि मधेसे भन्छ। अनि हामी भिरको चिन्डो जस्तो भइरहेको छौँ हामी, बुझ्नुभयो त, भिरको चिन्डो। अनि नेपालकोहरूले फेरि भन्न त भन्छन् जिल्ला हो हाम्रो दार्जिलिङ चाहिँ 76 जिल्ला, 75 जिल्ला छ यहाँ र 76 हो भन्छ हामी, होइन? र त्यस कारणले गर्दाखेरि तर आफ्नो त भनेको आफ्नो तै हुन्छ, खुनको नाता आफ्नै हुन्छ। र हामीले पनि चाहिँ उता गोर्खा संस्कृतिलाई, हाम्रो संस्कृतिलाई जोगाएर चाहिँ नेपाली भाषाको मान्यता, नेपाली भाषाले मान्यता भारतको आठौँ अनुसूचीमा, भारतको संविधानको आठौँ अनुसूचीमा नेपाली भाषाले मान्यता पाएको चाहिँ 1992 सालमा हो। र 1992 सालमा चाहिँ नेपाली भाषाले मान्यता पायो। र यो 20 अगस्तदेखि चाहिँ हाम्रो उता गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विभिन्न जग्गामा चाहिँ भाषा मान्यताको चाहिँ हर्षोल्लासको साथ 20 अगस्तदेखि 31 अगस्तसम्म हाम्रो कार्यक्रम छ। हामीले तपाईँको चाहिँ भारतमा रहेर, बुझ्नुभयो त, हामी भारतमा रहेर पनि चाहिँ हाम्रो नेपाली भाषी गोर्खाहरूको चाहिँ अस्तित्व सङ्कटको विषयमा चाहिँ हामीले चाहिँ त्यहाँबाट निस्किने उपाय गरिरहेका छौँ। हामीले हाम्रो संस्कृतिलाई जोगाइरहेका छौँ, हामीले हाम्रो भाषालाई जोगाइराखेका छौँ, हामीले हाम्रो परिचयलाई जोगाइरहेका छौँ। र यो नेपालमा नेपाली हाम्रो आफ्नोपनको चाहिँ त्यति सङ्कट छैन, तर हामीलाई भारतमा सङ्कट छ। र त्यस कारणले गर्दाखेरि चाहिँ फेरि भारतमा सङ्कट छ र हामी भारतमा जुन प्रकारले बसेको छौँ, बुझ्नुभयो त, यो एक दिन अवश्य नै चाहिँ हाम्रो त्यो सोच, हाम्रो यो हाम्रो मुटुको एउटा आवाज साँच्चै नै चाहिँ प्रत्यक्ष रूपमा नै चाहिँ हामीले देख्न सक्नेछौँ भन्ने चाहिँ आशा पनि साँचेको छौँ। तरै पनि चाहिँ नेपालले कला संस्कृति सङ्गीतहरूमा चाहिँ जहिले तहिले पनि चाहिँ दार्जिलिङलाई चाहिँ एडप्ट गरिरहेको हुन्छ, जहिले तहिले दार्जिलिङलाई शरण दिइरहेको हुन्छ र नेपालको यो गुण हामी कहिले पनि भुल्न सक्दैनौँ।
हजुर, केही पीडा त पक्कै छ होइन। अब कुनै दिन अब त्यस्तो समय मिलेछ भने हामी यसको बारेमा बृहत चाहिँ कुराकानी पनि गर्नेछौँ। आयुष, अब कहिले फर्किने त दार्जीलिङ खरसाङ?
हजुर, अब भोलि।
भोलि नै फर्किने?
हजुर,
ओहो, अनि जाने बेलामा नेपालको सबैभन्दा के चाहिँ बढी मिस होला जस्तो फिल भइरहेछ त?
नेपालमा के चाहिँ बढी मिस भन्दा चारैजना कोचेस, होस्ट म्याम अनि डल्लै भोइस फ्यामिली, साथीहरू पनि धेरै मिस हुनेछ।
धेरै मिस हुनेछ। साथी मध्ये सबैभन्दा मनपर्ने साथी चाहिँ को बन्यो होला अन्तिम अवस्थामा आइपुग्दाखेरि?
अन्तिम अवस्थामा आइपुग्दा चाहिँ आलाप, प्रितम, तुफानहरू।
ओके, अब भेट गर्ने कि नगर्ने त जाने टाइममा?
अहिले तुफानहरूको त रेकर्डिङ हुँदै रहेको हुन्छ अनि अहिले त बिजी भएको छ।
हो।
केटी साथी छैन
छैन।
ओके, ल भनिदिनु त, गर्ल साथी चाहिँ छ कि छैन?
साथी भन्दा पनि त्यतिकै अब बोल्नै पर्छ, अब एक्लै बसिरहन्छ, अब टप 8मा हुँदा बोल्नै पर्यो।
के अरे हाँस्दै भनेको त।
एक्लै आयुष मात्र है, बोय सबै गर्ल्सहरू थिए होइन लास्ट टाइममा पनि। ओहो, कस्तो गाह्रो भयो होला नि आयुषलाई।
ओके, भनेपछि गर्लफ्रेन्ड चाहिँ छैन अहिले?
छैन।
छैन है। ओके, ल ठिक छ। ल एउटा गीत सुनाउनु त अङ्कलहरूको बिचमा बस्नु भएको छ, आस्याङ र अङ्कलको बिचमा, र मिठो गीत
हिन्दी हुन्छ।
हिन्दी भन्दैछ, हिन्दी हुन्छ अरे।
सुनाउनुहोस्। हुन्छ, ओके।
सैया सैया तू जो छूले प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में तुझ में ही गुम हो जाऊं मैं, तेरे नाम में खो जाऊं। सैया सैया। Thank you.
Wow, nice. हुन्छ, अब सरहरू त्यति टाढाबाट आउनुभयो होइन, र हाम्रो स्टुडियोसम्म आइपुग्नु भयो, यहाँलाई र आफ्नो विचारहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा आयुषलाई साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, अझ धेरै नाम कमाउनु, धेरै पढ्नु है त। र पछि अब फेरि पनि कुनै दिन भेट अवश्य पनि होला।
Thank you.
र अब सरहरू पनि जाँदै हुनुहुन्छ फेरि ब्याक होइन, आफ्नो घरतर्फ जाँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि म अहिले नै एडभान्समा शुभकामना, के अरे बधाई, के अरे शुभयात्रा भन्न चाहन्छु। Thank you so much यहाँ।
हुन्छ, धन्यवाद।